वन जङ्गल सब फाँडेर पानीको पुरै मल सुके, हामीलाई किनेर खान परेको छ, मान्छेको कुवा सुकेका छन्।
उत्खनन भइसकेपछि पानीको मुहानहरू सुकेका छन्, पानीहरू आइराखेका छैनन्। त्यो भएको हुनाले यसले चाहिँ त्यता धान रोप्नुपर्ने, ब्याट राख्नुपर्ने त्यो कुरामा पनि प्रभाव पारिराखेको छ। आजकल अब सङ्कट परिराखेको छ।
जङ्गल सङ्गल सबै हाम्रो नोक्सान हुनाको लेखा हम रोक्दामा सबै तयार छौँ।
भूमिगत पानी कहाँ कहाँ सुक्यो? चुरे भावर र तराईका अधिकांश भागमा भूमिगत पानी सुकेको अध्ययनहरूले देखाएको छ। पानीको मूल नसुकाउन पनि चुरे संरक्षण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। चुरे नजोगाए माटोको उर्वरा शक्ति ह्रास हुने र उत्पादन घट्ने राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको निष्कर्ष छ। अझ तत्काल पोखरी बनाएर पानी सञ्चित नगरे त खानेपानीको समेत भयावह स्थिति आउन सक्ने देखिन्छ।
सभ्यता नै विनाश हुन्छ। यो पानीको मुहानको त सामान्य कुरा हो, डेजर्ट हुने सम्भावना छ। पानी त मैले यदि एज अ एन्थ्रोपोलोजी मैले गरेको सर्वेक्षणमा त पानी त हामीले डम्प गर्नुपर्छ। अब पानीलाई हामीले स्टोर गर्नुपर्छ, तेल स्टोर गरे जस्तो होइन। पोखरी बनाउने एउटा कुरा छ, ग्राउन्ड वाटर रिचार्ज एउटा कुरा छ। पानी यदि हामी चाहिँ भविष्यलाई सोच्ने हो भने हामी नेचुरल वाटर चाहिँ हामीले अब कलेक्ट गर्नुपर्छ।
वनको अतिक्रमण कहाँ कति? समितिले गरेको अध्ययनले वन क्षेत्र अतिक्रमण भइरहेको देखाएको छ। बागमती, मधेस र कोशी प्रदेशमा सन् 1990 देखि 2020 सम्मको 30 वर्षको अवधिमा चुरेमा 32,085 हेक्टर वन बढेको छ। तर सँगै 64,301 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। मापदण्ड विपरीत नदी उत्खनन गर्ने क्रसर उद्योग, वन फडानी र खोलै अतिक्रमण हुँदा 96,386 हेक्टर खोलाको किनार नै हराएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको पनि अवस्था उस्तै छ। यी प्रदेशमा भने 3 दशकमा 2.7% अर्थात् 30,265 वन क्षेत्र अतिक्रमित भएको छ। चुरे अतिक्रमण रोकेर हरियाली बढाउन सके मात्रै तराई जोगाउन सकिने अध्ययनको निष्कर्ष छ।
हाम्रो प्रत्येक वर्ष चुरे यो वन अतिक्रमण चाहिँ अलिकति बढ्दै गइरहेको जस्तो देखिन्छ। वन क्षेत्रलाई चाहिँ आबादी गर्ने एउटा त्यस्तो हुन्छ भने अर्को चाहिँ कहीँ भएको नदीले छोडेका नदी उकास जग्गाहरूमा गएर हाम्रो भूमिहीन गएर त्यहाँ बस्ने सुकुम्बासीहरूले बस्ने, त्यस्तै सार्वजनिक हाम्रो वन क्षेत्रको जुन ऐलानी पर्ती जग्गाहरूमा पनि गएर भूमिहीन किसानहरू मान्छेहरू गएर बस्ने, जसले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो यो वन क्षेत्रको मात्रा चाहिँ अतिक्रमित हुँदै गयो।
नदीजन्य पदार्थको अवस्था कस्तो? नेपालको भूबनौटका कारण अधिकांश खोला तथा नदी तीव्र गतिमा बहने किसिमका छन्। नदीले पहाडबाट नदीजन्य पदार्थ ल्याउँछन् र त्यही पदार्थ निकालेर विकास निर्माणको काम हुन्छ। तर नदीजन्य पदार्थ उत्खनन गर्ने उद्योग नै सञ्चालन गरेर चुरे क्षेत्र र तराईमा ठूला उपकरण सञ्चालन गर्दा नदीले धार परिवर्तन गर्ने र खेतीयोग्य जमिन बगाउने मात्रै होइन, वन विनाश समेत हुने गरेको छ। त्यसको असरले तराई र भावरमा पानीका मुहान सुक्दै गएका छन्। बर्खामा पानीको बहाव उच्च हुँदा कटान हुने र खोला गाउँ पस्ने समस्या पनि अध्ययनले देखाएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका 100वटा नदीमा गरेको अध्ययनले मापदण्ड विपरीत नदीजन्य उत्खनन रोक्नुपर्ने निष्कर्ष निकालेको छ। तर कसले रोक्ने र नियमन गर्ने भन्नेमा सरकार मौन छ। सरकारी निकायहरू जिम्मेवारी लिने भन्दा पनि पन्छिने गरेका छन्।
हामीहरूको जिम्मेवारी होइन। अहिले चाहिँ जब त्यो मुलुक सङ्घीयतामा गइसकेपछि स्थानीय निकायले चाहिँ त्यहाँको लोकल रिसोर्सलाई उहाँहरूले युज गर्नुहुन्छ। गिट्टी बालुको चाहिँ सम्बन्धन दिने काम, गिट्टी बालु कति दिने, के गर्ने, के नगर्ने, ठेक्का लगाउने, कसलाई ठेक्का लगाउने, कति निकाल्ने भन्ने कुरा त्यहीँको मेयर साहब, त्यहीँको चाहिँ वार्डाध्यक्ष, त्यहीँको लोकल चाहिँ स्थानीय जनप्रतिनिधिको जिम्मामा छ।
जुन पालिकामा चुरे क्षेत्र पर्छ त्यो क्षेत्रमा चाहिँ अवैध रूपमा दोहन गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यसको असर हाम्रो लालझाडी गाउँपालिकामा परिरहेको छ।
अन्य विभिन्न समिति र निकायहरूबाट भएको अध्ययनले पनि चुरे क्षेत्रको प्राकृतिक स्रोतको तीव्र क्षयीकरण भइरहेको देखाएको छ, जबकि यो विनाशमा प्राकृतिक कारण न्यून छ। अत्याधिक संवेदनशील चुरे क्षेत्रले देशको जनजीविका र जैविक विविधतामा गहिरो प्रभाव राख्छ।
तर मूलत वन अतिक्रमण, नदीजन्य पदार्थको अवैध उत्खनन र चोरी पैठारी, अव्यवस्थित बसोबास, अवैज्ञानिक विकास प्रणाली लगायतका मानवीय कारणले देशको 13% भूभाग ओगट्ने चुरे क्षेत्र सङ्कटमा परेको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।